भन्नु पर्यो नि, तब त हामी थान मान दिएर सम्मान दिएर गर्छु। भन्नु पर्यो। को हो तपाईँ? त्यसो काका बाउ त भनेको थियो, कुन चाहिँ काका बाउ हो? कुन चाहिँ काका बाउ हो? के भएर खसेको थियो तपाईँ? नेपालमा खसेको थियो न पानीको हिजो अस्ति बाढ आएर खसेको पहिला, न पहिरोमा, न हात्तीले मार्यो? भन्नु पर्यो। दुःख लाग्यो, दुःखको कुरा भन्नु। न कसैले मार्यो तपाईँलाई हो, न माओवादीको ट्यापमा मरेको? कसको ट्यापमा? कसको ट्यापमा भन्नु न। अब यति राम्रो धामी झाँक्री हेर्नु, तपाईँको सामने खेलाउने कति राम्रो, तपाईँले थान थपना सबै कुरा दिनु, तपाईँ फेरि किन यसरी भन्नु त?
यो भिडियो चाहिँ कसो देखेको छैन, भिडियो हेरेर भिडियो।
भन्नु त, तपाईँ त एउटा पुजारी पनि थियो, पूजा पनि गर्थ्यो, के भयो? पेटको बिमारले मरेको हो? पेटको बिमारले मरेको? पेटको बिमारले मरेको? पेटकै बिमारले मरेको? के हो? प्रेसर स्ट्रोक भएर मरेको? के भएर मरेको त्यो बताउनु न मलाई, बताउनु। या पानी
बडीबा मरेको हो,
दाजुभाइहरू, दाजुभाइहरू कसले अरू
बुवाको दाजु रुखले किचेर मरेको हो होइन, रुखले। अरू त थाहा छैन।
बढी भयो रुखले किचेर मऱ्यो।
त्यति हो थाहा भएको तिनजना।
दाजु पनि त नगलबन्दाको दाजु पनि एक्सिडेन्ट भएर मरेको होइन?
त्यो त बडाको छोरो दाजु चाहिँ हो, यता बुवाकै दाजु चाहिँ
ऊ पनि त आउन सक्छ।
को यो रुखले किचेर मरेको हो?
हो त्यसरी
त्यो हो?
आफ्नै बडी बाउ चाहिँ रुखले किचेर मरेको।
हो रुखले हो। तपाईँ
बडीबाको छोरो चाहिँ बाइक एक्सिडेन्टमा मरेको।
ऊ आफै बताउँछ है, ऊ आफै बताउँछ, उसले आफै थानमान त म बताइदिएँ, उसलाई केही पनि गर्नु पर्दैन, उसलाई थानमान दिनु पर्यो, ठिक छ नि? उसले केही पनि गर्दैन। यसले अहिलेसम्म धामी झाँक्रीले चिनाएको थिएन कि राम्रो जग्गा पाएको थिएन उसले। जब उसलाई थानमान दिएपछि उसले दिगदारै गर्दैन, ठिक छ नि? पूर्णिमामा ऊ गरिदिनु, पूजापाठ गरिदिनु पर्यो, औँसीमा गर्नु पर्दैन। एउटा त्यो अघि भनेको जस्तो टक टक राखिदिनु, केही पनि गर्दैन। म यस्तो नियम नीति नै बताइदिएको जुन चाहिँ फास्ट दिन गर्छ, उहाँ जे जे खान्छ सब चढाइदिनु पर्छ। अब एकचोटि सर आउनु पऱ्यो। तपाईँ सिरिफ तपाईँ ठिक छ, दाजुभाइ यसको आयो, काका बाउको सन्तान आयो, तपाईँलाई ठिक छ, हामी खानेकुरोहरू दिन्छु, के के खाने के चढाउनु पऱ्यो त्यो दिन फास्ट दिन भन्नु पऱ्यो। यस्तो धामी झाँक्री पाउँदैन पनि, नियम नीति गर्ने। के के चाहिन्छ, के के खानेकुरो चाहियो भन्नु पऱ्यो? के चाहियो? के जाँड रक्सी खान्छ? जाँड रक्सी खानुहुन्छ? जाँड रक्सी खाने? जाँड रक्सी खान्न? जाँड रक्सी खान्छ खान्न? जाँड रक्सी खान्छ खान्न? जाँड रक्सी खाने खान्न? मिठाई खाने? के खान्छ? ब्राह्मणको भोजन दुध दही चिउरा घिउ के चाहिन्छ भन्नु पर्यो? जसले भन्नु पर्यो। अब थान थपना दिन्छु, थान थपना दिनु पर्यो। छोडेको छैन? दुःख पार्ने छ? कुकुर लिएर छ? छोडेर जाने हो?
छोडेरै जानु।
यसलाई छोडिदिने? यसलाई छोड्छ तपाईँ? पाप भयो? कुरा कहाँ छ?
उता त्यहाँ छोडेर।
तपाईँलाई पाप भयो? जाने जाने पाप भयो? तपाईँ को हो त्यसको? बाउ, बडा बाउ हो? ठुलो बडा बाउ हो? रुखमा उ गरेर मरेको बडा बाउ हो? के नाम हो तपाईँको? के नाम हो तपाईँको? नाम पनि बताउँछ। के नाम हो तपाईँको? नाम पनि थाहा हुन्छ, उसको नाम बताउँछ। के नाम हो तपाईँको? सीताराम हो बडा बाबुको नाम?
हो हो हो।
भयो नि अब कन्फर्म उही रहेछ भनेर हो।
कस्तो ठिक।
हो, धामी झाँक्रीलाई चिन्दैन भन्दैन, जान्न न कोजी न उयो, बस उल्टा पुल्टा भन्दै बस्नु बक्यो हो कि होइन? टुङ्गो लान्छ उसलाई, हो कि होइन? बोल्छ, ऊ शरीरमा आएको छैन, बोल्छ उसलाई। त्यो नानी चोखो छ भनेर आएको हो कि होइन? हो कि होइन? यही हो नि। कति वर्ष भयो यो नानीको शरीरमा आएको? कति वर्ष भयो तपाईँ? थुप्रो भयो नि। रुखमा कसरी गिर्यो र? रुखमा आफू काट्दै काट्दै रुख आफ्नो माथि ढलेको? कहाँनिर भयो? पुरा पेटमा लागेको होला है, त्यही कारण पेट दुखेको त। पेटमा लागेको थियो, पेट चेपी थियो, देख्नुभयो तपाईँहरूले?
पेटमा चेपेको थियो हो नि, त्यही कारण उसलाई अहिले दुखिरहेछ,
रुख उचालेर निकालेको रुखले। हो, रुख उचालेर निकालेको।
त्यस्तै भएको छ यसो गर्नु हो नि। कति दुःख पाउँछ अब, के गर्ने अब, दिमाग खराब हुन्छ यस्तो यस्तो। चल तपाईँको त यो त छोरा पर्यो, छोरा पऱ्यो परेन?
यो त मालदाको दाजु
तपाईँले बिहादान गरेपछि गरेको छैन?
बिस्नरी भयो।
गरेपछि गरेको छैन? होइन, तपाईँले जो शरीरमा आएको तपाईँ सीताराम भनेको, तपाईँले बिहा गरेपछि गरेको छैन? छ नि?
चार भाइ छोरा छन्, दुईटी छोरी हो, ओ एउटा श्रीमती हो।
हो, दुईटा छोरी हो, श्रीमती हो, हो नि?
यसलाई भेटेको 4 देखि 5 वर्ष भयो।
4 वर्ष भयो नि। ल ल, तपाईँले राम्रोसित कसरी चिनेन?
हेर्नुहोस् मैले प्रवेश गरेको छैन अहिले
कसरी चिनेन? सबैले उल्टा पुल्टा भन्यो नि तपाईँलाई।
भुल भन्छ मलाई।
पुल भन्छ सबैले, उल्टा पुल्टा भन्छ है। तपाईँ त, म त एकबार जम्प गरेर थाहा पाएको, कहाँ चाहिँ गयो भनेर भनेको भएन। खोलिदियो
भयो।
तपाईँलाई त्यो नानीले राम्रोसँग थानमानका साथमा त्यो पूजा पनि गरिदिन्छ है। तपाईँलाई थानमानका साथमा पूजापाठ गरिदिन्छ। तपाईँले खानेकुरो के के चाहिन्छ भनेर यसले भोलि दिइदिन्छ। के खान्छ? जाँड रक्सीहरू खान्छ भन्नु पर्यो। तपाईँको नपर्दैन नले। तपाईँको इच्छा के छ भन्नु पर्यो। इच्छा छ कोही खानेकुरोहरू भोलि दिइदिन्छ छ भनेको? तपाईँको उयो रुखको तल दिइदिन्छ। कहाँ दिनु पर्यो तपाईँले भन्नु नि त पर्यो। कहाँ दिने? कहाँ दिने? कहाँ दिनु पर्यो? लु भन्नु पर्यो। कहाँ दिनु पर्यो? बाटोमा, दुई बाटोमा दियो हुन्छ? घरकै भित्रै दिनु पर्यो नि, एउटा कुनै घरको सिमानाको भित्र दिन्छ हुन्छ? कहाँ दिनु पर्यो तपाईँले भन्नु नि त, कहाँ दिनु पर्यो?
के दिने?
के खान्छ तपाईँले? के खान्छ? रक्सी खाने? रक्सी, चल ठिक छ। अरू के कुखुरा खाने न खसीको मासु? खसीको मासु, खसीको मासु खान्छ होला है, होइन? के खान्छ त? नासको मासु खाने? के को खाने त? के खाने भन्नु पर्यो। आज सबै अन्तिम इच्छा बताउनु, हामी तपाईँलाई दिनेछु।
सबै पुरा गरिदिने हो।
भन्नु पर्यो के के खान्छ? सबै दिन्छु। ल सबै दिन्छु है भोलि, हुन्छ? वर्ष दिनको चाडबाडमा तपाईँले छुट्टा हुँदैन है, सबै दिन्छु है। हुन्छ नि खुसी? हुन्छ नि चाडबाडमा खुसी है।
भइहाल्छ नि, त्यो भएपछि त सम्झिनु पर्यो।
ल पूर्णिमाको दिनमा धुप धुना दिन्छु त्यहाँनिर है, है ल ल है, चोखो थानमा दिन्छ तपाईँलाई है ठाउँमा।
हो नि त, म पनि
ल अब घरको भित्र दिने बाहिर दिने?
ठुलै
घरको दिने कि बाहिर दिने? घरको भित्र
घरमा त मलाई ढोका सम्झिँदै मात्रै पुग्छ, घरको भाइ हो भनेर सम्झिँदा पुग्छ।
बस ठिक छ। अच्छा घरको बाहिर दिन्छ हुन्छ? हुन्छ, घरको बाहिर दिन्छ हुन्छ?
मेरो प्राण त्याग भएको थियो।
प्राण कहाँ त्याग थियो? ती दिन्छु हुन्छ? ल ती गर्छ
लगेर के के दिन्छौ बाछा कबल गर, अनि म यसलाई छोडिदिन्छु।
ल सबै दिन्छ, जो जो तपाईँले खान्थ्यो सबै दिन्छु, कबुल भयो आज। जे जे खान्थ्यो उहाँ बाउले सबै दिन्छ है।
पाँचजना मान्छे यहाँ राखेर भोलिको दिनमा मलाई छल कपट गर्न पाउँदैन।
हुन्छ भयो अब? नै नै पाउँदैन, सबै दिनुपर्छ तपाईँले, सबै दिन्छ, जो जे खान्छ उसले दिन्छ पर्छ, बुझ्नु पर्यो?
मलाई अहिले जे जे कबुल गरेको छ त्यो त मलाई खाना दिनै पर्छ।
ठिक छ?
जाम मेरो पुरा भएको थियो लगेर मलाई राम्रोसँगले एउटा यसो थान जस्तो बनाइकिन तिमीहरूले मैले चाहेको मेरो आत्माले मागेको भन्दै जान्छु, तिमीहरू टिपेर राख।
सबै दिन्छ अब भयो त। जहाँ उहाँ मृत्यु भयो थियो त्यति दिनु पर्छ।
भोलि यो मेरो भाइहरू
के के चाहिन्छ भन्नु पर्यो? ल ल के के चाहिन्छ भन्नु पर्यो?
म अहिले 5 वर्ष भइसक्यो यहाँ डेरा जमाएर बसेको, तुरुन्तै त म कहाँ जान्छु र यति छिट्टै त।
त्यही त हजुर।
यहाँ त मेरो एउटा घर, मेरो साम्राज्य मैले बनाएर बसेको हो।
बुझेँ बुझेँ, हजुर बसेको छु हो।
बल्ल तपाईँको फेला परेको, के गर्नु मन त थिएन। यो त मेरो अब मलाई यतिको घर बनाउन ठाउँ खोज्न
ल ल ल ल भरे ल अब तपाईँले के के चाहिन्छ आज सबै गर्नु।
अब के गर्नु, मेरो दुःख पनि बुझिदिनु नि।
ल ल हुन्छ हुन्छ ल ल बिचरा यसले पानी खान्छ, पानी खान्छ, पानी दिनलाई पुरालाई पुरा प्यास लागिसक्यो। हजुर
फेन कोठानीले आयो नि।
म चुप्प लागेर बस्दै थिएँ कि यसले यही भन्छ भनेर।
ढ्याङ्ग्रे धामीहरू बेकारमा तिन तिनजना धामीले संसार यहाँ खर्च गराए बरु
ठ्याक्कै भुँडी नै थिचेको थियो रुखले। मैले तानेको सुरुमा सबैभन्दा पहिला गएर अनि त थिचेको त।
यसो त थियो अरे त।
उल्टा पुल्टा
बुढामै थिचेको नि, अनि अब अर्को रुखमा गएर अड्केको थियो।
त्यही उसलाई बिचरा अब यहाँ थिचेको त त्यो अहिले पनि त्यो दुःख उसलाई पनि दुखिरहेछ बिचरा।
त्यो आत्मा तड्पेको छ नि त।
त्यो त उसले छल कपट गरेको नि, त्यो त उसले छल कपट गरेको
घरभित्रैको हो कि भने।
होइन, त्यो सबै छल कपट गर्छ। ल अब लु अन्तिम इच्छा छ, आज हामीले खानपान राख्यो नानीलाई, तपाईँलाई पनि पापै भयो।
सरले पनि त निन्द्रा लागेको छैन नि।
आज तपाईँलाई हामीले सबै कुरो बाचा बन्धन गरेको छ।
बुवा, ए बुवा, अन्तिम इच्छा अब भन्न रेकर्ड गरेर त सुन्नुपर्छ नि।
अब चाहिँ नानीले भन्नु, अब चाहिँ बडाबा तपाईँलाई हामीले अब सब दिन्छु, बाचा गरेको छु मैले पनि तपाईँलाई भन अब लु बडाबाउ भन्नु, सबै दिन्छु तपाईँलाई, मलाई छोडिदिनु बडाबा, जो जो गर्नु छ मेरो कर्म गर्नु सबै गर्छु मैले भन्नु।
एक घन्टा ठिकै पानी दुईचोटि लिएर
त आफै बोल्छ नानी त चिन्ता नगर, म तैँले बहुत दुःख पाएँ, म छोडिदिन्छु तँलाई भन्छ। बहुत मैले उ गरेँ, रमिता गरेँ त्यसलाई, ऊ अब म छोडिदिन्छु, खर्च पनि बहुत गराएँ नानी, म आफै छोड्छु, मैले बहुत भुल भयो भन्छ, आफै रुन्छ, आफै आफ्नो मान्छे हो नि त, बहुत उयो हुन्छ भयो भने धामी झाँक्रीले पनि छल कपट गर्यो, गरी गरेन होइन? अब किन त्यस्तै धामी झाँक्री थियो, त्यस कारण उसले छल कपट गर्यो, हो कि होइन भन्नु पऱ्यो? उसले जस्तो भन्यो तिनीहरूले अब जान्छ कि जान भन्दा म जान्छु, म यो भन्छु, चिन्नुपर्छ, बोलाउनु पर्छ।
10 वर्ष घर बनाएको घर कसैले छोड्छ?
त्यही त कति वर्षमा उसले बचा घर हो,
कसैले यही कसैले बनाएको दुःख गरेर मान्छेले एउटा घर बनाइसकेपछि त्यो भत्काउन दिन्छ?
दिँदैन दिँदैन त अन्त।
सक्ने मान्छे आउँदा त साह्रो बचाएको छ मैले।
नराम्रो लाग्यो आज म आउँदाखेरि।
पहिल्यैदेखि नराम्रो थियो,
अब खानपान घर बनाइदिने अरे नि त, त्यहाँ खानपान सबै कुरा दिने अरे, दिने भने त।
पहिल्यैदेखि नराम्रो लागेको, बरुवाले आएको
हो चलो ठिक छ, चलो ठिक छ, ठिक छ।
घरले मात्रै हो।
ल तपाईँलाई आज सासो बासा र आकाश पालो साक्चो राखी देउराले भिर साक्चो राखी वनको देवता वनको देवी महाराजा महारानी वनवासीहरू सबैतिर राखेर आज तपाईँलाई त्यहाँनिर हामीले खानेकुरोहरू सबै बाचा बनाएर त्यहाँ राख्नेछौँ, त्यहाँनिर दिनुपर्छ है। कसैले पर्दैन, यही नानीले गरिनु भएको, कोही म पनि चाहिन्न, यसले गर्नुपर्छ, हो कि होइन? हो कि होइन? यसले गएर बिहान नुहाइ धुवाइ गरेर खानेकुरो सबै राखिदिनु पर्छ, त्यहाँनिर जोड्नुपर्छ, हो कि होइन? त्यहाँ तपाईँ बस्छ, हो कि होइन? हो। ल अब खानेकुरो के के खान्छ तपाईँले भन्नु पर्यो? जाँड खाने? के खान्छ?
खान्छु खान्छु
जाँड खान्छ। अरू खसी मासु खान्छ कि खान्न? खाँदैन। कुखुरा?
मासु त खाने हो।
म मासु खाने हो? ल कुखुरा खाने हो। जाँड भयो, कुखुरा भयो, अरू के?
यति खाने त कुखुराले हुँदैन अरे।
दाल भात? दाल भात? दाल भात चाहियो? दाल भात चाहियो भनेको? दाल भात चाहियो नि? अरू चाहियो? अरू केही? अरू केही?
के त भन्ने भनेर
अझै केही? मिठाई सिठाई तपाईँको पसन्द भन्नु पर्यो, मन पसन्द अझै एउटा छ, तपाईँले भुलेछ, मलाई याद छ, के हो भन्नु ल? म झाँक्री हो, तपाईँको एउटा मौसम पसन्द छ, के हो भन्नु पर्यो? के खान्थ्यो?
यस्तै छ।
के खान्थ्यो? के खान्थ्यो? के खान्थ्यो भन्नु पर्यो?
मेरो टोपी हो।
के खान्थ्यो? खैनी खान्थ्यो यसले, ठिक छ नि, खैनी खान्थ्यो, हो कि होइन? हो कि होइन? तमाकु खान्थ्यो फेरि, ठिक छ। मासु चाहिँ उसले कुखुराको मासु चल्छ, हो कि होइन? चल्छ? चल्छ नि। ल
कुखुरै दिँदा पनि हो, खसी दिँदा पनि हो।
ल सब जो पिक्छ
अब हाम्रो परिवारमा जन्मेको भनेको खुसीको कुरा मात्रै हो।
ल
त्यस मान्छेले यो सक्छौ त म खुसी हुनेछु।
ल आज खुसी लाग्यो मलाई। ल मसीमा खुसी छ झाँक्रीमा? अच्छा लु एउटा बात चढ्दै उता चढ, उता चढ्छ, उता चढ्छ, अब एकछिन पल्टिन्छ यो, एकछिन छोड्छ यसलाई, एकछिन छोड्छ, एकछिन पल्टिन्छ यो, एकछिन पल्टिन्छ यो, एकछिन पल्टिन्छ यो, एकछिन पुरा पल्टिन्छ, पुरा छोडिन्छ, बस बस बस। अब हिँडेर अब अन्तिम क्षण भइहाल्यो, फेरि थाङ्का अघि आयो, ल पुरा पुरा पुरा। अब ल जहाँबाट घुसेको तपाईँ त्यताबाट जानु, नानीको नाकबाट, मुखबाट, कानबाट, आँखाबाट, कहाँबाट घुसिदियो त्यतैतिर जानु। पुरा छोडिदिनु शरीर, पुरा शरीर छोडिदिनु, पुरा शरीर छोडिदिनु, छोडिदिनु, पुरै पुरा निक्लेर जानु, पुरा निक्लेर जानु। राम्रो निक्लियो, निक्ल्यो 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 पुरै। कहाँबाट मुखबाट जानु, मुखबाट घुसेर जानु, मुखबाट घुसेको नि, मुखबाट निक्लेर जानु। चल पुरा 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 निक्लेर जानु। अब अन्तिम चरण छ, चल हे परमात्मा, हे परमेश्वरहरू, हे कुलदेवता, हे कुलपिता, यसको शरीरबाट दुष्टहरू निक्लेर जाओस्। हे थानमा दिनेछु भोलि, चल निक्लेर जाओ, पुरा निक्लेर जाओ, निक्लेर जाओ, निक्लेर जाओ। जय भोले जय त्रिकालदशी जाऊ है जाऊ। ओम शान्ति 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 भएर जाऊ है जाऊ, चलो जाऊ है जाऊ, पुरा बस दिनु, बस बस। अब अन्तिम क्षण है, अब बस। अब दुईटा खुट्टा सिधा गर्छ, अब आफै खुट्टा सिधा गर्छ। अब चल, अब खुट्टा सिधा गर्ने अब आफै, चल चल, अब बस, भयो भयो, अब भयो भयो, अन्तिम क्षण आयो। चल अब बोला देवताहरूले, लोइ वनदेवता वनदेवी महाराजहरू, लोइ वनमा गएर फसेको थियो, वनको देवी देवताले तपाईँले रक्षा गर्दैछ यसलाई। लु अब त्यो वनको देवी देवताले रक्षा गर्नु है, सत्य सत्य लु है, सत्य सत्य लु है, वन देवता वनदेवी रक्षा गर्छ अब सत्य लु है, नातिकै नियम गरेर जानुहोस् है, लु है, सत्य जाई तिनै बाचा गरेको है, तिन बाचा गरेको लु है, सत्य जानु छोडेको छैन है, लु है, सत्य सत्य तिन बाचा गरे लु है, पुरा छोडेर है, सत्य सत्य लु है, सत्य छोडेन ल। चलो
त्यस्तैमा थिचेको छ नि त्यो।
चलो अब चलो, एक छोड्नु, नाम भगवान्को नाम लिनु पर्छ नि त, जप्नु पर्छ नि त, पहिला चाहिन्छ फेरि।
त्यत्रो भएर बसेको रहेछ।
कोइला अहिले लाइटर दिउँ न।